नमस्कार, म गणेश राई आज पनि सधैँ आइतबारे कुराकानी गर्न यहाँहरू समक्ष उपस्थित छु र सधैँ आज पनि विभिन्न विषयमा, मुद्दामा, पार्टीको पक्षमा आफ्नो विचारहरू सिक्किमे नागरिक समक्ष, सिक्किमे जनता समक्ष राख्नको निम्ति उपस्थित छु र यहाँहरू सबैको आजको दिन पनि शुभ रहोस् ईश्वरसँग यही प्रार्थना गर्दै आउँदो एक घन्टासम्म यहाँहरूसँग विभिन्न कुराहरू, विभिन्न मुद्दाहरूमा आफ्नो विचारहरू राख्नेछु र तपाईँहरूले पनि आफ्नो कुराहरूलाई कमेन्ट मार्फत तपाईँले आफ्नो सुझावहरू, विचारहरू राखिदिने तपाईँलाई म आग्रह गर्न चाहन्छु। र अर्पण लिम्बूज्यू जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ, जय नागरिक। हजुर, अर्पणा तुलुङ म्याडम हुनुहुन्छ, उहाँलाई गुड मर्निङ। सिद्धार्थ राईज्यू हुनुहुन्छ, गुड मर्निङ। तारा कुमार सेराङज्यू हुनुहुन्छ, गुड मर्निङ। हजुर, महेन्द्र शिवकोटी भाइ हुनुहुन्छ, गुड मर्निङ। खेमलाल पाण्डे भाइ हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। शान्ति तामाङ म्याडम हुनुहुन्छ, गुड मर्निङ। विकास थुलुङ राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सुनिता राई गुड मर्निङ यहाँलाई पनि। बुवा इजक हुनुहुन्छ, गुड मर्निङ। दिनेश तामु यहाँलाई पनि गुड मर्निङ। अनिल नेपालज्यू हुनुहुन्छ, गुड मर्निङ। एनबी राईज्यू हुनुहुन्छ, गुड मर्निङ। आशिष गुरुङज्यू गुड मर्निङ। विमल राई रेन्छेनपुङबाट यहाँलाई गुड मर्निङ। सागर तामाङ हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। अङ्दिला भुटिया सर हुनुहुन्छ, सर गुड मर्निङ। विमल राई जय नागरिक। हेलेन राई म्याडम हुनुहुन्छ, गुड मर्निङ। भीम नेपालजी हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। हजुर, आरबी कपिल थापा हुनुहुन्छ, गुड मर्निङ। धनबहादुर तामाङज्यू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। इडु छिरिङ क्यालियन हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सोनाम ग्याछो लेप्चा भाइ हुनुहुन्छ, गुड मर्निङ भाइ, तपाईँलाई बधाई छ, पार्टी पद दिएको छ तपाईँलाई अघि। सुब्रिन राई हुनुहुन्छ, यहाँ सर गुड मर्निङ। तोप्देन भोटिया हुनुहुन्छ, अजित चौहान राई हुनुहुन्छ, बिपाना बिपु हुनुहुन्छ, यहाँलाई सबलाई गुड मर्निङ। वेस्ट साइड हुनुहुन्छ, गुड मर्निङ। टिकाराम लुइटेलजी हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। रमेश गुरुङ भाइ हुनुहुन्छ, भाइ गुड मर्निङ। कर्म दिक्षेन भुटिया म्याडम हुनुहुन्छ, गुड मर्निङ। पिडी शेर्पाजी हुनुहुन्छ, सर गुड मर्निङ। आशिष राईज्यू यहाँलाई गुड मर्निङ। विमल राई यहाँलाई गुड मर्निङ। हरि छेत्री हुनुहुन्छ, गुड मर्निङ। गणेश राई नै हुनुहुँदो रहेछ, गुड मर्निङ। नाम पनि मिल्दो रहेछ, सब मिल्दो रहेछ। यदुनाथ मिश्रज्यू हुनुहुन्छ, शुभ बिहानी सर, तपाईँको दिन शुभ रहोस्, एकदम तपाईँको पनि शुभ रहोस् दिन छ। सिक्के छेत्री सर हुनुहुन्छ, जय नागरिक सर। इन्दिरा मिश्र म्याडम हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। सरिना बन्तावा राई बहिनी गुड मर्निङ। कमला कमला हुनुहुन्छ, गुड मर्निङ। गङ्गा प्रसाद गुरुङज्यू पनि हुनुभएछ, गुड मर्निङ। सोनाम गिर्मीज्यू हुनुहुन्छ, गुड मर्निङ। आरपी दाजु हुनुहुन्छ, गुड मर्निङ। राजीव पौडेलज्यू, प्रमित छेत्रीज्यू, दिला राई, यहाँलाई सबलाई नमस्कार, गुड मर्निङ। फुर्बा गुरुङज्यू हुनुहुन्छ, Phurba sir good morning. Jaswang Lunga पनि हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। ललित गौतम हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। प्रशान्त बाबु छेत्रीज्यू हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। सुरज चामलिङ राई हुनुहुन्छ, गुड मर्निङ। प्रितम बजगाई हुनुहुन्छ, गुड मर्निङ। वीर खालिङ राई हुनुहुन्छ, गुड मर्निङ। सुदीप राई, भरत राई गुड मर्निङ। धेरै धेरै शुभ प्रभात सर, जय टोपी। भरत राईज्यू हजुर गुड मर्निङ, तपाईँलाई पनि जय नागरिक। स्टेफेन सुब्बा खेजुम हुनुहुन्छ, गुड मर्निङ सर। र म आफ्नो विचारहरू राख्दै जानेछु र करिबन 5 मिनट भइसकेको छ हामी जोडेको र तपाईँले आफ्नो कुराहरूलाई कमेन्टमा राख्दै जानु छ कि। तुलसी कटवालजी हुनुहुन्छ, टासी एन भुटियाजी हुनुहुन्छ, दिपक माकपाली राईजी हुनुहुन्छ, यहाँलाई सबलाई गुड मर्निङ, नमस्कार। रमा छेत्री हुनुहुन्छ, गुड मर्निङ। र आज हामी विशेष दिन उपस्थित छौँ र आजको दिन दलाई लामा, धर्मगुरु दलाई लामाको आज 90औं जन्म जयन्ती हो, 90th birthday हो र यस शुभ अवसरमा भगवान दलाई लामाको सबै तपाईँ हामीमाथि सिक्किमप्रति विशेष आशीर्वाद रहोस् र उहाँको सन्देश सारा सिक्किमेले जीवनमा उतार्न सकोस् र सिक्किमले अझै तरक्की विकास गरेर जाओस्, अगाडि शान्ति रहोस् भन्ने कामना गर्दै र उहाँको भगवान दलाई लामाको अझै उहाँको सुस्वास्थ्य, को हामी कामना पनि गर्छौँ। अनि विशेष गरेर तपाईँ हामीलाई सिक्किमले ज्यादा सबैले हामी दलाई लामाकोलाई फलो गर्छौँ, उहाँको विचारलाई हामी सुन्छौँ र उहाँको विशेष अहिलेसम्मको उहाँको हामीले ममता दर्शाउँ, उहाँको विचारलाई सुन्छौँ, उहाँको विचारलाई मान्छौँ र त्यसले गर्दाखेरि उहाँलाई खालि हामीले एउटा तस्बिरमा मात्रै नपुजेर नमानेर उहाँको विचारलाई जीवनमा उतार्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँले भनेको विचारहरूलाई हामीले जीवनमा उतार्नु पर्यो र आज विशेष गरेर उहाँको 90औं जन्म जयन्तीको दिन उहाँले हामीलाई 90औं जन्म जयन्तीको दिनमा अवसरमा उहाँले हामीलाई एउटा सम्पूर्ण मानवहरूलाई, विश्वको मानवहरूलाई उहाँले एउटा सन्देश दिनुभएको छ। के त्यो सन्देश के भने उहाँको आज हामीले विशेष गरेर सिक्किमेले उहाँको सन्देशलाई बुझ्न जरुरी छ। र उहाँले आजको सन्देशमा भन्नुभएको छ कि भौतिक विकासको लागि काम गर्नु महत्त्वपूर्ण छ। अघि हाम्रो भौतिक आवश्यकता पुरा गर्नुको लागि, भौतिक कुराको लागि हामीले काम गर्नु महत्त्वपूर्ण छ, तर राम्रो मनको विकास गरेर अघि हामीले हाम्रो हार्टलाई, अघि हाम्रो मनलाई राम्रो विकास गरेर अनि करुणामय भएर, अघि हामी आफै कम्प्यासनेट भएर, करुणामय भएर अनि सबैको आफ्नो नजिकको मान्छेहरूप्रति मात्रै होइन, आफ्नो नजिकको आफ्नो प्यारो मान्छेहरूप्रति मात्रै होइन, तर सबैप्रति अघि हामी उहाँहरूप्रति राम्रो हाम्रो मन हुनु पर्यो, करुणामय हामी हुनु पर्यो। र हौ यो गर्दाखेरि चाहिँ यो कुराले चाहिँ यो संसार चाहिँ अझै बस्ने योग्य हुन्छ, अघि यो संसार अझै राम्रो भएर जान्छ र यो अभ्यास गर्नु, यो काम गर्नु जरुरी छ भनेर उहाँले भन्नुभएको छ। र अहिले हामी करुणा देखाउँछौँ, हामी दया देखाउँछौँ, तर कस्तोलाई भन्दा आफ्नो नजिकको मान्छेलाई, अघि आफूले जसले चिनेको छ, जो नजिकको मान्छे छ उहाँप्रति मात्रै हामी दयालु करुणामय हामी हुन्छौँ, तर उहाँहरूप्रति मात्रै नभएर सबैप्रति हुनुपर्छ भन्ने उहाँको सन्देश छ। अनि सबैप्रति हामी जब हामीले दया गर्छौँ या करुणा हामीले देखाउँछौँ तब मात्र यो संसार चाहिँ बस्ने योग्य अझै राम्रो भएर जान्छ भनेर आज विशेष गरेर उहाँले आजको सन्देशमा दलाई लामाले भन्नुभएको छ। र यो कुरालाई, दलाई लामाको सन्देशलाई सिक्किममा सबभन्दा ज्यादा राजनीति गर्नेले, पोलिटिक्स गर्नेले जीवनमा उतार्नु पर्नेछ र यो कुरालाई, उहाँको सन्देशलाई गम्भीरताको साथमा लिनुपर्नेछ। किनभने हामी सिक्किममा अहिले सबैभन्दा ठुलो हाम्रो समस्या भनेको नै सुसाइड हो। अघि मान्छेले आत्महत्या गर्दैछ र आत्महत्या गर्नु भनेको बस्नु, जिउनु नरुचाउनु हो। अघि के कारणले गर्दा हुँदैछ, कहीँ न कहीँ पोलिटिक्स त होइन, अघि एउटा राजनीतिक त कारण होइन कि समाजमा जुन तरिकाले हामी समाज विभाजन हुँदैछ, समाज फाट्दैछौँ, समाज टुट्दैछौँ, अघि राजनीतिको कारणले गर्दा होइन के भन्ने कुराहरूमा बेला बेला शङ्का उत्पन्न हुन्छ, शङ्का लाग्छ। त्यस कारणले गर्दाखेरि दलाई लामाको आजको सन्देश सिक्किमको राजनीतिक परिस्थिति हेर्दाखेरि अति नै सुहाउँदो छ सिक्किमलाई जरुरत भएको उहाँको सन्देश छ। र आज सिक्किमले फिल गर्दैछ भने सारा विश्वमै उहाँको सन्देशको आवश्यकता छ र उहाँले आज राम्रो सन्देश दिनुभएको छ। उहाँको सन्देशलाई सबैजनाले पढ्ने, अघि उहाँको सन्देशलाई जीवनमा उतार्ने म आग्रह पनि गर्न चाहन्छु। र अर्को आजको विशेष मेरो कुराहरूमा एक दुईवटा मुद्दाहरूमा आफ्नो विचारहरू यहाँहरू समक्ष राख्नेछु। र एउटा चाहिँ हो, हिजो मात्र विश्वभरि नै अन्तर्राष्ट्रिय सहकारिता दिवस पालन गरियो। इन्टरनेसनल कोअपरेटिभ डे को रूपमा हिजो प्रत्येक जुलाईको पहिलो शनिबार चाहिँ, शनिबार स्याटरडे चाहिँ विश्वले यो चाहिँ अन्तर्राष्ट्रिय कोअपरेटिभ सहकारिता दिवसको रूपमा पालन गरिन्छ। र यो युनाइटेड नेसनले 1995मा देखि यो मनाउनु थालेको, 1995 देखि लगातार रूपमा मनाउँछ। र यो किन मनाउँछ भन्दाखेरि सहकारिता कोअपरेटिभको यसको महत्व र कोअपरेटिभलाई यो सहकारी आन्दोलनलाई, मुभमेन्टलाई अझै कसरी मजबुत बनाउने, यसमा मन्थन, चिन्तन, मनन गर्नुको निम्ति यो विश्वभरि यो दिवस यसरी मनाइन्छ। र यो साल चाहिँ 2025 चाहिँ युनाइटेड नेसनले, अघि संयुक्त राष्ट्रले चाहिँ यो 2025लाई चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल कोअपरेटिभ इयर, अन्तर्राष्ट्रिय सहकारी वर्षको रूपमा पनि पालन गरिरहेको छ। र विश्वको सबै देशहरूले यो साल चाहिँ इन्टरनेसनल कोअपरेटिभ इयरको रूपमा हामी पालन गर्दैछ, विश्वले पालन गर्दैछ। र यसको थिम चाहिँ अघि यो साल चाहिँ के विषयमा मनाउनु पर्ने भन्दाखेरि चाहिँ Cooperatives build a better society भन्ने छ। अघि सहकारिताले चाहिँ एउटा सुन्दर, अघि अझै राम्रो विश्व निर्माण गर्छ भन्ने चाहिँ एउटा सन्देश छ। यो सन्देश लिएर प्रत्येक देशहरूमा युनाइटेड नेसन्सको जो पनि मेम्बर कन्ट्रिजहरू छ, सदस्य देशहरू छ, त्यो देशले सबले मनाउँदैछ र भारतले पनि मनाउँदैछ। तर अब सिक्किममा हामीले सहकारिता आन्दोलनलाई, कोअपरेटिभ मुभमेन्टलाई कतिको प्रायोरिटी दिएको छौँ, यो कुरा आज हामीले चिन्तन मनन गर्नुपर्ने विषय बनेको छ। र सहकारिता कोअपरेटिभ भनेपछि चाहिँ अहिले हामी सोच्छौँ गभर्मेन्टमा एउटा डिपार्टमेन्ट छ, विभाग छ र यो डिपार्टमेन्टले गर्ने कामहरू भनेर हामी सोच्छौँ। तर यो त जनआन्दोलन हुनु पर्यो, जनताबाट आउने कुरा हो। र यो कोअपरेटिभ सहकारिता भन्ने अब रोबर्ट अन आज संसारमा विश्वले उहाँलाई मान्छ कि उहाँलाई सहकारिताको जनकको रूपमा मान्छ। उहाँको प्रिन्सिपल, उहाँको सिद्धान्तलाई नै आज संसारमा कोअपरेटिभले पालन गरेको छ र त्यो सिद्धान्त अनुसार नै संसारभरि, विश्वभरि कोअपरेटिभ आन्दोलन चलिरहेको छ। र हाम्रो देशको पनि पहिलो प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू हुनुहुन्थ्यो र उहाँले यसरी भन्नुभएको छ कि जुन चाहिँ गाउँमा सहकारी हुँदैन है या कोअपरेटिभ सोसाइटी हुँदैन, त्यो गाउँ चाहिँ सफल गाउँ बनिँदैन र अन्य गाउँहरूको तुलनामा चाहिँ जुन चाहिँ गाउँमा कोअपरेटिभ हुँदैन त्यो गाउँ चाहिँ बिस्तारो पछौटे हुँदै जान्छ, कोअपरेटिभ सोसाइटी भएको गाउँ चाहिँ अगाडि बढ्दै जान्छ भनेर चाहिँ भारतको पहिलो प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले पनि भन्नुभएको थियो। र सहकारिताको महत्त्व उहाँले धेरै बुझेको थियो। त्यस कारणले गर्दाखेरि भारतमा चाहिँ उहाँको जन्म दिवस 14 नोभेम्बरदेखि लिएर 20 नोभेम्बरसम्म कोअपरेटिभ विकको रूपमा पालन गरिन्छ। उहाँको चाहिँ कोअपरेटिभ माथिको चाहिँ उहाँको विचार थियो, चिन्तन थियो र उहाँलाई सम्मान गरेर हाम्रो भारत देशमा कोअपरेटिभ विक भनेर हामी पालन गर्छौँ। अनि अहिलेको वर्तमान एनडिए सरकारले पनि देशमा सहकारिताको अलग्गै मन्त्रालय नै बनाएर र देशको नम्बर 2 अघि आज पावरफुल व्यक्ति पोलिटिसियन अमित शाहलाई मन्त्री बनाएको छ। र देश अहिले पनि अब देशमा एउटा कोअपरेटिभ मोडललाई अझै कसरी बेटर बनाएर लाने त्यसमा निरन्तर रूपमा देशमा काम भइरहेको छ। र अब सिक्किम पनि अगाडि जानुपर्छ र कोअपरेटिभको सेक्टर्समा सिक्किम धेरै हामी पछौटे छौँ। जति पनि वेस्टर्न स्टेट्सहरू छ, जस्तो महाराष्ट्र, गुजरात, अझै उँधो साउथतिर गयो भने तामिलनाडु, केरला, आन्ध्र प्रदेशतिर त्यहाँ कोअपरेटिभ मुभमेन्ट एकदमै राम्रो भएर गएको छ, अझै स्ट्रङ भएर गएको छ। तर हाम्रो नर्थ इस्टर्न स्टेट्सहरूमा त्यस्तो मजबुत छैन। बङ्गालमा केही हदसम्म राम्रो चल्दैछ र सिक्किममा त्यति राम्रोसँग चल्नु सकिरहेको छैन। र अहिलेसम्म हामी सिक्किमले भनेको जस्तो कोअपरेटिभको लिडर्सहरू पनि हामीले जन्माउनु सकिरहेको छैनौँ। सहकारिताको यो नेतृत्वहरू हामीले चाहेको जस्तो सिक्किममा जन्माउनु सकिरहेको छैनौँ र यो कोअपरेटिभ भन्ने विषयहरूमा त्यस्तो प्रायोरिटी दिइरहेको छैन। तर कोअपरेटिभ भन्ने, सहकारिता भन्ने अति नै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि सहकारिता बिना अघि चाहिँ गाउँको इकोनोमी, अघि ग्रामीण अर्थव्यवस्थालाई हामी मजबुत बनाउन सक्दैनौँ। सहकारिता जति मजबुत छ त्यति नै कृषि अझै फस्टाएर जान्छ, एग्रिकल्चर विकास भएर जान्छ। अनि कोअपरेटिभ मुभमेन्टलाई हामीले मजबुत गर्यो भने गाउँको रुरल इकोनोमीलाई ठुलो सपोर्ट हुन्छ र रुरल इकोनोमीलाई भाइब्रेन्ट गराउने नै कोअपरेटिभ्स हो। र आज गाउँमा कहीँ न कहीँ पैसा आउँदैछ, गाउँको व्यक्तिले अलिकति पैसा रुपियाँ कमाउँदैछ भने मिल्क अघि कोअपरेटिभ सोसाइटिजले गर्दाखेरि हो। जो वर्गिस कुरियनको जुन चाहिँ आइडियाज थियो अघि, यो जुन चाहिँ आज देशमा नै यो डेरी कोअपरेटिभ्सहरूको जुन चाहिँ नेटवर्क बिछाइएको छ, जुन चाहिँ नेटवर्क बनाइएको छ, त्यो नेटवर्कको कारणले गर्दा, त्यो कोअपरेटिभको कारणले गर्दाखेरि मात्रै आज गाउँमा दुई चार पैसा मान्छेले कमाउँदैछ भने चाहिँ त्यो चाहिँ डेरी कोअपरेटिभ सोसाइटिज, डेरी कोअपरेटिभ्सले गर्दा हो। त्यस्तै तरिकाले आज प्रड्युसर्सहरूमा पनि, अन्य सेक्टर्समा पनि कोअपरेटिभ सोसाइटिजहरू निर्माण गर्नु जरुरी छ र रुरल क्रेडिटलाई अझै मजबुत गर्नु, ग्रामीण स्तरमा सबै मान्छेले ऋणहरू पाउनु, लोनहरू पाउनु, उपलब्ध गराउनुमा कोअपरेटिभको सबभन्दा भूमिका हुन्छ र गाउँको विकासमा कोअपरेटिभ भूमिकाहरू हुन्छ। र यसमा सिटिजन एक्सन पार्टी हामी गम्भीर छौँ र हामीले हाम्रो पार्टीभित्र नै अलग्गै एउटा काउन्सिल पनि कोअपरेटिभको लागि हामी निर्माण गरेको छौँ र पार्टीले तय गरेको छौँ कि हाम्रो पार्टी सदस्यहरूमा कोअपरेटिभ्सको विषयमा, सहकारिताको विषयमा हामी यो सालभरि जानकारी गराउनेछौँ, ट्रेनिङ्सहरू राख्नेछौँ र गाउँ गाउँमा भएको कोअपरेटिभ्समा सबैजना सहभागी बन्नुको निम्ति हामी उहाँलाई प्रेरित गर्नेछौँ, मोटिभेट गर्नेछौँ र कोअपरेटिभ सहकारिता आन्दोलनलाई मजबुत बनाएर लानुपर्छ। तर सिक्किममा फस्टाउनु नसकेको धेरैवटा रिजन्सहरू छ। क्रेडिट सोसाइटिजहरू हाम्रो मजबुत भएको छैन। गाउँ गाउँमा जो क्रेडिट सोसाइटिजहरू मजबुत गर्नुपर्ने, हुनुपर्ने, हुनु सकिरहेको छैन। यो जम्मै कुरो बिचमा पोलिटिक्सकै रिजनहरू आउन सक्छ। हरेक कुरा कहीँ कुरा सप्रियो भने पनि पोलिटिक्सले सप्रिन्छ, बिग्रियो भने पनि पोलिटिक्सले नै बिग्रेर जाने हो। र धेरै सोसाइटिजहरू डिफल्ट भएको छ र डिफल्ट सोसाइटिजहरू अघि म पनि पहिला एउटा एमपिसिएसमा मैले अध्यक्षता गरेँ, प्रेसिडेन्ट गरेँ र मैले चलाएको सोसाइटी, प्राइमेरी सोसाइटी पनि डिफल्ट भयो। त्यहाँनिर लगेको लोनहरू फर्काउन सकिरहेको छैन। किन सकेन भन्दाखेरि धेरैवटा रिजन्सहरू छ। त्यो रिजनहरूमध्ये एउटा मेन रिजन चाहिँ सिक्किममा भयो कि पोलिटिकल पार्टिजहरूले, सत्तामा रहेको पार्टीले या त्यति बेला आउँदै गरेको अपोजिसन पार्टी जम्मैले चाहिँ घोषणा गर्यो कि हामीलाई सरकारमा पुर्यायो भने तपाईँको ऋण मिनायो हुन्छ, हगि लोन चाहिँ जति पनि तपाईँले लोन लिएको छ लोन तिर्नु पर्दैन, हामी सरकारले तिरिदिन्छौँ र नतिर्नु भनेर चाहिँ भोट ब्याङ्क तयार गर्नुको लागि मान्छेलाई चाहिँ यसरी आशा देखाइयो। र पोलिटिकल पार्टिजले त्यो कमिटमेन्ट नदिएको हो भने टाइममा उहाँहरूले लोनहरू तिर्दै थियो, तिर्थ्यो। तर के भयो भन्दाखेरि सरकार पक्षबाट नै त्यस समय कि धेरै अघिदेखि हो र अहिलेसम्म पनि धेरै सोसाइटी डिफल्ट हुनुको कारण चाहिँ आफूले सघाएको पार्टीले चाहिँ अब माथि टप नेतृत्वले चाहिँ हामी चाहिँ लोन चाहिँ जति पनि लिएको चाहिँ ऋण माफी दिन्छौँ, मिनाइ गरिदिन्छौँ भनेको कारणले गर्दाखेरि मान्छेले तिरेन। किन भन्दाखेरि पहिला त्यस्तै भयो कि युपिए गभर्मेन्टमा लोन मिनायो भयो र जसले इमान्दारसँग लोन तिर्यो उहाँहरूलाई काइन्ड अफ नोक्सान भएको जस्तै भयो, जसले तिरिरहेको थिएन उहाँहरूको केन्द्र सरकारले लोन तिरिदियो। त्यस्तै प्रकारले सिक्किममा पनि त्यो आशामा बस्यो र त्यो लोन अघि बढ्दै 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 गएर आज नदिनु नसक्ने अवस्थामा धेरैवटा परिवार पुगिसकेको छ र धेरैवटा सोसाइटिजहरू डिफल्ट भएको कारणले गर्दा गाउँमा ऋण आएको छैन, लोन पाएको छैन। त्यस कारणले गर्दा यसको समाधान कसरी निकाल्ने सरकारले गम्भीर तरिकाले सोच्नुपर्छ, जो पनि आज सरकारमा छ, र उहाँले सोचेर कसरी यसलाई ठिक गर्ने। पहिला भारत सरकारले वैद्यनाथन कमिटी बनाएको थियो। वैद्यनाथन कमिटीको रिपोर्ट अनुसार जति पनि क्रेडिट सोसाइटिजहरू छ देशमा, क्रेडिट सोसाइटी जसले ऋण वितरण गर्छ, ऋण दिन्छ, त्यो सोसाइटी जुन घाटामा छ, घाटामा भएको कारणले गर्दाखेरि ऋणको वितरण गर्नु सकेको छैन। उहाँहरूलाई लेभलमा ल्याएर चाहिँ क्रेडिट सोसाइटिजलाई राम्रो गर्नको निम्ति चाहिँ वैद्यनाथन कमिटी बनिएको थियो। त्यो रिपोर्ट भारत सरकारलाई सुम्पियो अनि भारत सरकारले चाहिँ सबै क्रेडिट सोसाइटिज जो जो पनि डिफल्ट भएको थियो, ऋणमा डुबेको थियो, उहाँहरू चलेको थिएन, उहाँहरूको जति पनि उहाँलाई सपोर्ट गर्नुपर्ने भारत सरकारले वान टाइम 15,000 करोड भन्दाखेरि ज्यादा सपोर्ट गरेर क्रेडिट सोसाइटिजहरूलाई ठिक गर्ने कामहरू गर्यो। तर सिक्किममा त्यस समय जतिको व्यापक रूपमा यसको गाउँमा मान्छेलाई जागरुकता गराउनु पर्ने थियो, अवेर गराउनु पर्ने थियो, त्यो लेभलमा काम हुनु सकेन र क्रेडिट सोसाइटिजहरू भनेको जस्तो माथि आउनु सकेन। र क्रेडिट सोसाइटिजहरू जब मजबुत हुँदैन तब चाहिँ गाउँको इकोनोमीलाई कहीँ न कहीँ असर पर्दै जान्छ। र यसमा अहिले त कस्तो छ भने कोअपरेटिभ डिपार्टमेन्टमा पोस्टिङ हुनु, त्यहाँ काम गर्नु भनेको चाहिँ भिक्टिमाइज ठाउँहरू हो, होइन? यहाँ मन्त्री हुनु चाहिँ भिक्टिमाइज हो, मन्त्रीको प्रायोरिटी हुँदैन कोअपरेटिभ्सहरू, किन भन्दाखेरि त्यहाँबाट कमाइ हुँदैन भन्ने खालको छ। त्यो मानसिकताको कारणले गर्दाखेरि पनि कोअपरेटिभ्सहरू फस्टाएको छैन र गभर्मेन्टमा पोलिसी मेकर्सहरूले कोअपरेटिभलाई रुरल इकोनोमीसँग उहाँहरू साँच्चै चिन्तित छ भने यो माथि ठोस पोलिसिस निर्माण गर्नु अझै मद्दत गर्नुपर्छ। र जो सोसाइटिजहरू एकदमै चल्नु सकिरहेछन् उहाँलाई कसरी चलाउने त्यसमा सरकारले प्रोग्राम्सहरू लिएर आउनु जरुरी छ। व्यापक रूपमा मान्छेहरूमा यो अवेरनेसहरू आउनु जरुरी छ, जागरुकता कार्यक्रमहरू गराउनु जरुरी छ र यसमा प्रायोरिटी ध्यान दिनुपर्छ। र हामी पनि कोअपरेटिभ मार्फत अगाडि बढ्नुपर्छ, हाम्रो रुरल इकोनोमीलाई मजबुत गर्नुपर्छ, भाइब्रेन्ट गर्नुपर्छ। र आज संसारमा हेऱ्यो भने युरोपियन कन्ट्रिजहरूमा सबभन्दा ज्यादा कोअपरेटिभ मोडल्स त्यहाँनिर भाइब्रेन्ट छ, चलेको छ। जस्तो युरोपमा हेऱ्यो भने Sweden, Finland, Norway, Netherland, Germany, Italy, यो कन्ट्रिजहरूमा, यो देशहरूमा चाहिँ कोअपरेटिभ मोडल्स ज्यादा सक्सेसफुल भएको छ। त्यो देशहरू, त्यो युरोपियन कन्ट्रिजहरू आज सफल हुनुमा चाहिँ कहीँ न कहीँ सहकारिता आन्दोलनको, कोअपरेटिभ मुभमेन्टको सबभन्दा ठुलो भूमिका छ। त्यहाँको रुरल इकोनोमी, ग्रामीण अर्थव्यवस्था मजबुत हुनुमा कोअपरेटिभ मुभमेन्टको भूमिका छ। तर हामी यो कुरालाई चाहिँ जुन चाहिँ हाम्रो स्ट्रङ टुल हो हगि, जुन चाहिँ जो मार्फत चाहिँ हामी छिटो आर्थिक विकास हुन सक्छौँ, हाम्रोमा आर्थिक असमानता घटेर सबै मान्छेलाई माथि उठाउन सक्छौँ, यो एउटा हाम्रोमा टुल छ, हतियार छ, यसलाई सही तरिकाले प्रयोग गर्नुपर्छ। र सिटिजन एक्सन पार्टी हामी गम्भीर छौँ हगि, र यो विषयमा अवश्य पनि सिटिजन एक्सन पार्टीको सरकारमा हामी सहकारिता आन्दोलनलाई एउटा मुभमेन्ट, आन्दोलनको रूपमा यसलाई लिनेछौँ र हामी प्रत्येक गाउँमा एउटा भाइब्रेन्ट कोअपरेटिभ सोसाइटिजहरू निर्माण गरेर हामी गाउँको समस्या गाउँमा समाधान गर्नेछौँ। अनि हामी गाउँमा जुन चाहिँ आर्थिक असमानता हुँदैछ, धनी धनी भएर जाँदैछ, गरिब गरिबै रहँदैछ, हगि त्यो जुन चाहिँ यो आर्थिक असमानता छ, दूरी छ, यसलाई हामी घटाएर लानेछौँ र एफोर्डेबल सबले एउटा राम्रो जीवन जिउन सक्नुको निम्ति एउटा जुन चाहिँ माहौल बनाउनु पर्छ, कोअपरेटिभ एफोर्डेबल कुराहरू पाउने, आफ्नो प्रडक्टहरूलाई लगेर बजारमा बिक्री गर्ने एउटा माहौल सृजना हामी अवश्य पनि गर्नेछौँ। र जति पनि आज पनि सिक्किममा कोअपरेटिभ आन्दोलनलाई चाहिँ साकार बनाउनुमा लागि पर्नुभएको कोअपरेटर्सहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, अघि तपाईँहरूलाई सबलाई मेरो हार्दिक शुभकामना छ। हिजो नै कोअपरेटिभको अन्तर्राष्ट्रिय सहकारिता दिवस थियो, तर पनि आज तपाईँसँग म यो विचार म साझा गर्दैछु र यसमा हामीले प्राथमिकता दिनुपर्नेछ। र यसमा अब क्रिटिसाइज पनि हुनसक्छ अघि, र अब क्रिटिसाइज यसरी हुन्छ कि होइन उसले नै चलाएको सोसाइटी नै चलेन, आज कोअपरेटिभ कुरा गर्नेहरू कुरा गर्छ भन्ने कुराहरूमा आउनसक्छ। क्रिटिसिजम हो भन्दा हुन्छ र एउटा विचार हो। रोबर्ट ओवनले पनि सुरु गरेको सोसाइटी फेल भएको थियो। संसारमा सबभन्दा पहिलो कोअपरेटिभ सोसाइटी रुजडेल्स पाइनर्स 28 जना विभर्सहरूले बनाएको कोअपरेटिभ सोसाइटी थियो। त्यो सोसाइटी पनि सुरुमा फेल भयो, तर त्यही विचारहरूलाई आज संसारले मानिलिएको छ। त्यस कारणले गर्दाखेरि एउटा माहौल जबसम्म एउटा इकोसिस्टम सिस्टम बिल्ड हुँदैन तबसम्म एकजना दुईजनालाई काम गर्नु कठिन हुन्छ। तर पोलिसीले ब्याकअप गर्यो, सरकारको पोलिसीले सपोर्टहरू गर्यो भने अवश्य पनि कोअपरेटिभ मुभमेन्ट, सहकारिता आन्दोलन सिक्किममा सफल भएर जानेछ र हामी एउटा सक्सेसफुल एउटा कोअपरेटिभ मोडल्सहरू जसरी वेस्टर्न स्टेट्सहरू छ हाम्रो देशको, त्यही स्टेटहरू जस्तो हामी सिक्किममा पनि निर्माण गर्न सक्छौँ र सिक्किमलाई एउटा इक्जाम्पलको रूपमा नर्थ इस्टर्न स्टेट्सको लागि एउटा पायोनियर हामी स्टेट बन्न सक्छौँ र यसमा सिक्किमले काम गर्न जग्गा छ। र सरकारले वैद्यनाथन कमिटीको रिपोर्ट्सलाई सही तरिकाले अहिलेसम्म इम्प्लिमेन्टेसन सिक्किममा भइसकेको छैन, किनभने अब त्यसमा धेरैवटा रिकमेन्डेसन्सहरू छ, त्यसमा बृहत रूपमा भन्दाखेरि आज सम्भव छैन र भविष्यमा कुनै दिन यसमा चर्चा गर्नेछौँ, बातचितहरू गर्नेछौँ। र जुन चाहिँ स्टेट लेभलको कोअपरेटिभको फेडरेसन्सहरू छ, त्यो पनि आज कोअपरेटिभ आन्दोलन नबुझेको व्यक्तित्वहरूको हातमा प्राय प्राय सरकारले थमाउँदैछ र यो पनि दुर्भाग्यको कुरा हो।
र कोअपरेटिभ्स बुझेकै छैन, जसलाई चाहिँ कोअपरेटिभको ज्ञान छैन, उहाँले कोअपरेटिभ को यो सहकारिताको नीति सिद्धान्त, मूल्य सिद्धान्तसँग सरोकारै छैन, त्यस्तो व्यक्तिहरूको हातमा चाहिँ स्टेट लेभलको फेडरेसन्सहरू जिम्मा दियो भने कोअपरेटिभ त्यसै पनि हराएर जान्छ, सकिएर जान्छ। र त्यही दिशामा आज सरकारले काम गरिरहेको हामी देख्छौँ। र अब यो जम्मै मैले अघि भने सुधार आउनुको लागि सरकार नै सही हुनुपर्ने कुराहरू छ। र अर्को विषय म आजकल सोसियल मिडियामा हामी हेर्छौँ, देखिरहेको हुन्छौँ कि सिक्किममा जिल्ला पञ्चायतहरूले, माननीय जिल्ला पञ्चायतहरूको प्रोग्राम्सहरूमा उहाँले धेरै प्रोग्राम्सहरू गर्नुहुन्छ। तर त्यो प्रोग्राम्सहरूमा कहीँ न कहीँ समाजहरूलाई, गाउँमा भएको समाज र क्लबहरूलाई साउन्ड सिस्टम वितरण गरिरहेको, उहाँहरूलाई के भाँडाकुँडाहरू, युटेन्सिल्सहरू दिइरहेको, कोही स्कुललाई फर्निचर दिइरहेको, टेबल चेयर या समाजलाई टेबल चेयर्सहरू दिइरहेको हामी देख्ने गर्छौँ, यो देखिरहेको छौँ। र किन यस्तो हुँदैछ भन्दाखेरि जिल्ला पञ्चायतमा एकदमै कम्ती फन्ड छ, बजेट एकदमै, एलोकेसन एकदम कम्ती छ। कम्ती भएको कारणले गर्दाखेरि उहाँहरूको भोट माग्ने एरिया त नेक्स्ट टु एमएलए, एमएलए भन्दाखेरि त्यहाँदेखि कम्ती उहाँहरूको जुरिडिक्सन हुन्छ हगि। र त्यो जुरिडिक्सन भएको कारणले गर्दाखेरि कम्ती बजेटमा कसरी मान्छेलाई सबलाई चित्त बुझाउने भन्दाखेरि त्यो समाजलाई साउन्ड सिस्टम दियो, चेयर दियो, के के दिएर चाहिँ त्यो चाहिँ सबै समाजमा सबै घरको त्यो गाउँको सदस्य हुन्छ र एउटा समाजलाई, एउटा आम नागरिकलाई खुसी पार्न सकिन्छ, राख्न सकिन्छ भन्ने ध्येयले कम्ती बजेट भएको कारणले गर्दाखेरि यस्तो काम गरिरहेको हामी देख्दैछौँ। तर जिल्ला पञ्चायत भनेको एउटा डिस्ट्रिक्टको गभर्मेन्ट हो। भारतको संविधान अनुसार हो भने चाहिँ एउटा राज्य, एउटा जिल्लाको सरकार हो। जस्तो म नाम्ची जिल्लाको, नाम्ची जिल्लाको सरकार चाहिँ यहाँको जिल्ला पञ्चायतहरू हो कि राज्यको सरकार गान्तोकमा चाहिँ एमएलएहरू राज्य स्टेट गभर्मेन्ट हो हगि। अनि केन्द्रको सरकार दिल्लीमा छ, जहाँको चाहिँ त्यहाँनिर चाहिँ हाम्रो एमपीहरू हामीले पठाएको छौँ हगि। र म जुन चाहिँ गाउँमा बस्छु, मेरो गाउँको सरकार यहाँको ग्राम पञ्चायत हो, लोकल गभर्मेन्ट हो। र यसरी एउटा देश चाहिँ यसो फेडरल सिस्टमले चल्छ, आफ्नो आफ्नो तयहरू, आफ्नो आफ्नो कामहरू छुट्याएको छ। त्यसरी नै अब जिल्ला पञ्चायतले के काम गर्ने भन्ने कुराहरू चाहिँ भारतको संविधानले छुट्याए पश्चात चाहिँ जिल्ला पञ्चायतको जिम्मेवारी कामहरू चाहिँ सिक्किम सरकारले 2008मै नोटिफाई गरेको छ। उहाँले के काम गर्नुपर्छ भनेर, उहाँको जिम्मेवारी के के हो, जिल्ला पञ्चायतले गर्नुपर्ने कामहरू, उहाँको जिम्मेवारी जिल्ला र ग्रामको जम्मै छुट्याएको छ र नोटिफिकेसन 2008मा निस्केको हो। र 2008मा निस्केको नोटिफिकेसन यहाँ म विशेष गरेर सबैलाई जानकारी हुँदैन, जिल्ला पञ्चायतले के काम गर्नुपर्छ, के काम हो होइन, ग्रामको के हो भन्ने कुराहरू अझै पनि सिक्किममा सबै मान्छेलाई जानकारी छैन। सबै इभन पोलिटिसियन र राजनीति गर्ने जसले चाहिँ एउटा देश चलाउनु पर्छ, राज्य चलाउनु पर्छ, एउटा सिस्टम बिल्ड बनाउनु पर्छ, उहाँहरूलाई पनि धेरैलाई जानकारी छैन। त्यस कारणले गर्दा म यहाँ पढेर सुनाउँछु है। र यो चाहिँ 29 अप्रेल 2008मा निस्केको नोटिफिकेसन हो र नोटिफिकेसनमा यसरी लेखिएको छ, नेपालीमा यसरी अनुवाद गरिएको छ। जबकि संविधानले मानिसलाई सशक्त गराई उनीहरूको दैनिक जीवनसित सम्बन्धित मामिलाहरूमा निर्णय लिन सक्ने बनाउनु पर्छ भन्ने स्पष्ट निर्देश दिएको छ। बाँकी संविधानले दिएको निर्देश। अनि जबकि संविधानको 11औं अधिसूचना अन्तर्गत धारा 243 उपधारा 7 ले पञ्चायती राज संस्थालाई 29वटा विषयहरू हस्तान्तरण गर्नु पर्छ निर्धारित गरेको छ। हजुर, गर्नु पर्छ भनेर निर्धारित गरेको छ। त्यसर्थ अब राज्य सरकारले संवैधानिक प्रावधान अनुरूप आदेश सिरोपर गरी जिल्ला पञ्चायत तथा ग्राम पञ्चायत तल जनाइएका तालिकामा उनीहरूको सम्बन्धित पंक्तिमा उपलब्ध गराए अनुसार कार्य हस्तान्तरण गरिएको छ भनेर चाहिँ संविधानले भनेको अनुसार 29वटा सब्जेक्ट अन्तर्गत चाहिँ जिल्ला र ग्रामलाई चाहिँ उहाँको अधिकार हस्तान्तरण गरिएको छ भनेर भनेको छ। अब यसमा धेरैवटा कुराहरू छ। यसमा अब के के विषयहरू छ, उहाँले काम गर्नु सक्छ, यहाँ जम्मै लेखिएको छ। जिल्ला पञ्चायतलाई तपाईँको ट्रेनिङमा बताएको छ, ग्रामलाई पनि बताएको छ। र कृषि एवं खाद्य सुरक्षा हगि, एग्रिकल्चर एन्ड फुड सेक्युरिटीमा के जिम्मा दिएको छ भने जिल्ला पञ्चायतलाई सबै कार्यक्रमहरूको निम्ति क्षेत्रहरूको पहिचान, राष्ट्रिय कृषिजन्य बिमा, कृषिजन्य बिमा योजना, जैविक खेतीमाथि विस्तान्तरण अनि प्रदर्शन, प्रतिस्पर्धा प्रदर्शनको आयोजना कार्यक्रम, प्राकृतिक प्रकोपद्वारा प्राणी यो यो जम्मै कुराहरू छ। र एग्रिकल्चरको प्रडक्सन बढाउनु हगि, अनि कहाँ कहाँ चाहिँ गभर्मेन्टको प्रोग्राम्सहरूलाई इम्प्लिमेन्ट गर्नु, जग्गा आइडेन्टिफाई गर्नु, यो कामहरू जम्मै जम्मै कुराहरू चाहिँ उहाँहरूलाई यसरी आइडेन्टिफाई गरेर छुट्याइएको छ। र यसरी चाहिँ सरकार चाहिँ कोले चाहिँ सही काम गर्दैछ, कोले गरेको छैन भन्ने कुरा चाहिँ यो टियर वाइज सरकार चाहिँ छुट्टिनु पर्ने हो है, कुन चाहिँ सरकार सही गर्दैछ, कुन चाहिँ सही गरेको छैन भनेर। तर अहिलेको अवस्था चाहिँ गभर्मेन्टले, स्टेट गभर्मेन्टले चाहिँ यो लोकल सेल्फ गभर्मेन्टलाई चाहिँ जिल्ला पञ्चायत, ग्राम पञ्चायतले एकदमै बजेट कम्ती दिएको कारणले गर्दाखेरि उहाँहरूलाई यसरी दिएको अधिकारलाई चाहिँ प्रयोग गर्न सकेको छैन, काम गर्न सकिरहेको छैन। र अब जिल्ला पञ्चायतहरूलाई हामी सबले काम खोज्छौँ, तपाईँलाई भोट दिएको, खै हाम्रो काम गरिदिएको भन्ने कुराहरू छ। र यो चाहिँ स्टेट सब्जेक्ट भएको कारणले गर्दाखेरि राज्य सरकारले अझै जनतामा हगि जनचेतना ल्याएर जिल्ला पञ्चायतको एउटा जुन चाहिँ डिस्ट्रिक्टको गभर्मेन्ट छ, राज्यको जिल्लाको सरकार छ, जिल्लाको सरकार चलाउने पूर्ण अधिकार दिनुपर्छ र अधिकार मात्रै होइन तर पुरा पुरा फन्ड दिएर उहाँलाई सशक्त बनाउनुपर्छ र जिल्ला पञ्चायतले यसरी मजबुत गर्नुपर्छ। र पूर्व सरकारमा पनि त्यति बेला पनि जिल्ला पञ्चायतको सचिव डिसीलाई बनाइएको थियो। त्यति बेला म स्वयं पनि त्यो पार्टीभित्र पञ्चायत सेलमा काम गर्दै थिएँ। त्यस समय पनि हामीले त्यस ताकका मुख्यमन्त्री महोदयलाई हामीले एउटा प्रस्ताव राखेको थियौँ कि डिस्ट्रिक्टमा जिल्ला पञ्चायतको सचिव चाहिँ अलग्गै एडिसनल सेक्रेटरी ऱ्याङ्कको अफिसरलाई बनाइदिनुपर्छ र डिसीलाई बनाउनु हुँदैन, किनभने डिसीको ज्यादा जिम्मेवारी हुन्छ, उहाँको स्टेट गभर्मेन्टको अधीनमा भएको मेजिस्ट्रेट भएको कारणले गर्दा उहाँको कामहरू ज्यादा हुन्छ र उहाँले चाहिँ जिल्ला पञ्चायतलाई प्राथमिकता दिनु सक्दैन भनेर हामीले त्यति बेला पनि यो प्रस्ताव राखेका थियौँ। त्यति बेला पनि कुरा सुनवाई भएन। आज पनि जिल्ला पञ्चायतको सचिवलाई चाहिँ डिसी नै बनाइएर डिसीले नै ओभरअल पावर युटिलाइज गरिरहेको देख्छौँ, युटिलाइज गरेको हुन्छ। र उहाँले चाहिँ म चाहिँ जिल्ला पञ्चायतको सचिव मात्रै हो भन्ने होइन, तर म त डिसी हो, डिस्ट्रिक्ट कलेक्टर हो, म सबभन्दा ठुलो मान्छे हो भनेर चाहिँ हुनु सक्यो भने जिल्ला अध्यक्षलाई पनि उहाँकै अन्डरमा, उपाध्यक्षलाई उहाँकै अन्डरमा लगाएर काम लाउने है, जिल्ला पञ्चायत सदस्य त उहाँको लागि सानो मान्छे भइगयो भन्ने खालको सोचको कारणले गर्दाखेरि जिल्ला पञ्चायत फस्टाउन सकिरहेको छैन। जिल्ला पञ्चायत त्यो स्तरमा मजबुत हुन सकेको छैन र जिल्ला पञ्चायत र आज केवल उहाँहरू एक्लै गएर कार्यक्रम गरेर भाँडाकुँडा बाँड्ने, चेयर बाँड्नेमा मात्रै सीमित रहेको छ। र उहाँको जुन गरिमा छ, जिल्ला पञ्चायतको गरिमा धेरै धेरै कमजोर भएर गएको छ। समय बित्दै जाँदाखेरि अझै उहाँको गरिमा बढेर जानुपर्ने, उहाँहरूको जुन चाहिँ जिम्मेवारी छ, रोल एन्ड रेस्पोन्सिबिलिटी छ, त्यो अझै बढेर जानुपर्ने, उहाँ 29वटा विषय जुन चाहिँ संविधानले दिएको छ त्यसलाई अझै सशक्त रूपमा उहाँलाई इम्प्लिमेन्ट गर्ने अवसर दिनुपर्ने, तर त्यो अवसर नदिएर अझै जिल्ला पञ्चायतको गरिमाहरू घट्दै घट्दै गएको हामी देख्दैछौँ। यो दुःखको कुरा हो। र सिटिजन एक्सन पार्टीको हाम्रो कमिटमेन्ट हो। हामी पार्टी बनाउनुको एउटा मकसद पनि के हो भन्दाखेरि लोकल सेल्फ गभर्मेन्टलाई हामी मजबुत बनाउने हो। भोलिको सरकारमा, सिटिजन एक्सन पार्टीको सरकारमा के राज्य सरकारको प्रेजेन्स गान्तोकमा हुन्छ, राज्य स्तरमा हुन्छ, तर डिस्ट्रिक्टमा चाहिँ जिल्ला पञ्चायतको शासन चल्नेछ। जिल्ला पञ्चायतले एउटा जिल्लालाई एउटा सरकारको रूपमा उहाँहरूले काम गर्नुहुनेछ। र अहिले जति पनि तपाईँ जिल्ला पञ्चायतहरू हुनुहुन्छ है, तपाईँहरूलाई हाम्रो सरकारमा, सिटिजन एक्सन पार्टीको सरकारमा डिस्ट्रिक्टको सरकारको तपाईँलाई स्थान दिइनेछ। तपाईँलाई डिस्ट्रिक्टको जम्मै प्रोग्राम पोलिसिज तपाईँको 29वटा विषय अन्तर्गत पर्ने कुराहरूमा राज्य सरकारको कुनै पनि अवस्थामा हस्तक्षेप हुने छैन, इन्टरफेरेन्स हुने छैन र तपाईँ आफै आफ्नो सरकार स्थापित गर्न सक्नुहुनेछ। र हामी चिन्तित छौँ र जब पनि हामीले अवसर पाउँछौँ, सिक्किमे जनताले हामीलाई सरकारमा पुर्याउँछ, तब सिक्किमे जनताले देख्नु पाउनेछ कि डिस्ट्रिक्टको गभर्मेन्ट कस्तो हुन्छ, हगि जिल्लाको सरकार, जिल्ला पञ्चायतको सरकार कस्तो हुँदो रहेछ। र जिल्ला पञ्चायतको सरकार मजबुत हुँदाखेरि, जिल्ला पञ्चायतले सरकारको रूपमा काम गर्दाखेरि गाउँको कति छिटो उत्थान हुन्छ, विकास हुन्छ, मान्छेको आर्थिक उन्नति कसरी कतिको छिटो हुन्छ र बेरोजगारी समस्या हामी कतिको छिटोसँग समाधान गर्न सक्छौँ, हाम्रो प्रडक्सन अघि उत्पादन क्षमता सिक्किमको कतिको वृद्धि भएर जानेछ, त्यस समय तपाईँले देख्नुहुनेछ। र त्यसको लागि तपाईँहरूले पार्टीलाई, सिटिजन एक्सन पार्टीलाई तपाईँहरूले हाम्रो कुरालाई सुनिदिने, विचार गरिदिने तपाईँलाई म आह्वान पनि गर्न चाहन्छु र यो कुराहरू यहाँ समक्ष राखेँ। र अर्को विषय छ कि जस्तै मात्रै केही दिन अगाडि मात्रै सिक्किमको 30 तारिक अस्ति जुनमा लेजिस्लेटिभ एसेम्ब्ली बस्यो र मलाई लाग्दै थियो सायद धेरैवटा सरकारले दिएको वचनहरू दिएको कुराहरू भएको छैन। सप्लिमेन्ट्री बजेट सेसन होला, पैसा अझै कुनै पनि सेक्टर्समा कमी भएकोमा उहाँले पैसा दिन्छ होला, छुट्याउँछ होला भन्ने आशा गरेको थियौँ। तर त्यो सप्लिमेन्ट्री बजेट थिएन र नभएर उहाँहरूको एक दुईवटा बिलहरू त्यहाँनिर प्लेस गर्यो र उहाँले बिल प्लेस गर्नुभयो। एउटा बिल विशेष गरेर मल्ली क्षेत्रको निम्ति उहाँले प्लेस गर्नुभयो र त्यो के भन्दाखेरि University, Scholars University of Skills and Innovation भनेर एउटा युनिभर्सिटी मल्ली क्षेत्रमा स्थापना गर्ने, मल्ली क्षेत्रको लागि युनिभर्सिटी बिल उहाँले ल्याउनु भयो। अनि मल्लीलाई एउटा युनिभर्सिटी उहाँले दिनुभयो अहिलेको सरकारले। अनि अब यो सुन्दाखेरि त राम्रो कुरा, म पनि मल्ली क्षेत्रकै हो र मल्ली क्षेत्रमा पनि एउटा युनिभर्सिटी दियो। सायद यो युनिभर्सिटी अस्ति उहाँले बिल ल्याएपछि एसकेएम सरकार आएर यो 6.5 वर्षको अन्तरालमा सायद यो 30 नम्बर होला, 30वटा युनिभर्सिटी उहाँले ल्याए, भित्र्याए सिक्किममा। अनि यो मल्लीमा जुन चाहिँ युनिभर्सिटी ल्याउनु भएको छ, त्यो युनिभर्सिटी कसले खोल्ने? अघि Scholars University of Skills and Innovation भनेर जो युनिभर्सिटी बनाउनु मल्लीमा स्थापना हुँदैछ, त्यो युनिभर्सिटी चाहिँ कसले भन्दाखेरि चाहिँ यो चाहिँ पुष्प देवी मेमोरियल ट्रस्ट, अघि राजस्थानको हनुमानगढ भन्ने ठाउँको एउटा ठाउँमा रेजिस्ट्रेसन भएको एउटा ट्रस्ट, पुष्पा देवी मेमोरियल ट्रस्ट, जो चाहिँ 2023मा अघि 20 जुन 2023मा रेजिस्ट्रेसन भएको एउटा ट्रस्ट रहेछ। त्यो ट्रस्टले चाहिँ सिक्किममा चाहिँ क्वालिटी एजुकेसन दिने, राम्रो शिक्षा दिने भनेर चाहिँ यहाँ युनिभर्सिटी खोल्ने भनेर प्रपोजल सरकारलाई दिए पश्चात सरकारले उहाँले मल्लीमा खोल्ने अनुमति दियो र मल्लीमा उहाँले खोल्ने भयो। अनि पुष्प देवी मेमोरियल ट्रस्टले के काम गरेको रहेछ, उहाँहरू के रहेछ भनेर मैले इन्टरनेटमा उहाँहरूको विषयमा सर्च गरेँ, खोजेँ। इन्टरनेटमा उहाँहरूको विषयमा केही जानकारी छैन। एउटा युनिभर्सिटी खोल्ने एउटा ट्रस्टको आज इन्टरनेटमा उहाँहरूको जानकारी छैन, उहाँहरूको अनलाइन प्रेजेन्स छैन अहिलेसम्म। 2023मा उहाँले रेजिस्ट्रेसन गरे पछाडि चाहिँ उहाँहरूको क्रेडिबिलिटी के हो, अघि उहाँले के काम गर्छ केही पनि थाहा छैन। तर सिक्किममा उहाँलाई राज्य सरकारले युनिभर्सिटी खोल्ने पर्मिसन दियो। अब इमेजिन गर्नुहोस् अघि सानो गाउँमा एउटा दोकान खोल्दाखेरि पनि अघि पहिला आजकल त अनलाइन प्रेजेन्सहरू देखाउँछु, अघि यो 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 कुरा पाउँछ मेरो दोकानमा भनेर भनिन्छ। भने एकैचोटि युनिभर्सिटी जुन तरिकाले खोलिँदैछ, अझ जति पनि सिक्किममा युनिभर्सिटी खोल्नु नराम्रो कुरो होइन। अघि युनिभर्सिटी भनेको अब यो राम्रो कुरा हो, अघि यो ज्ञानको खेती गर्नु सबभन्दा राम्रो कुरो हो। तर के सिक्किममा यो तरिकाले युनिभर्सिटी खोलेर ज्ञानको खेती हुँदैछ त? राज्य सरकारले के ज्ञानकै खेती गर्न, नलेज इन्डस्ट्रीलाई बढावा दिनुको लागि चाहिँ यो युनिभर्सिटी ल्याएको हो त? आज अन्य राज्यमा पनि हुन्छ युनिभर्सिटी। आज आम जनतालाई थाहा हुनुपर्छ कि राज्य सरकारले युनिभर्सिटी खोल्नुको लागि पहिला उसले बिल पास गर्नुपर्छ, कानुन ल्याउनुपर्छ, कानुनी रूपमा उहाँले पास गर्नु पर्यो, बिल पास गर्नु पर्यो युनिभर्सिटी अघि। अनि त्यो युनिभर्सिटी चाहिँ धेरैवटा देशमा चाहिँ राज्य सरकारले त्यति बेला मात्रै बिल पास गर्छ जब त्यो युनिभर्सिटी खोल्ने आएर जमिन लिएर उहाँले इन्फ्रास्ट्रक्चर बनाएर पुरा पूर्वाधार बिल्डिङ जम्मै कुरो बनाइसकेपछि मात्रै त्यहाँदेखि यिनीहरूले युनिभर्सिटी चलाउने रहेछ, यिनीहरूले इन्भेस्ट गर्यो हगि जम्मै कुरो खर्च गरेपछि त्यहाँदेखि मात्रै उहाँहरूको हेरेर मात्रै बिल पास गर्छ, त्यसरी मात्रै बिल पास गर्छ। अनि त्यो युनिभर्सिटी चाहिँ पहिला इन्भेस्ट गर्ने चाहिँ सही मकसदले नै गरेको हुन्छ। तर युनिभर्सिटी अर्को तरिकाले पनि बिल पास गर्न सकिन्छ। के भन्दाखेरि चाहिँ त्यो युनिभर्सिटी जसले खोल्छु भनेको छ उसले चाहिँ राज्य सरकारलाई भन्नु पर्यो, हामीले जमिन यहाँ हेरेको छौँ, यहाँ जमिन लिँदैछौँ र त्यो यो ठाउँमा हामी युनिभर्सिटी खोल्छौँ भन्दाखेरि पनि राज्य सरकारले चाहिँ बिल पास गर्नु सक्छ हगि, त्यति बेला राज्य सरकारले पास गर्छ। र सिक्किम मात्रै यस्तो राज्य हो जहाँ चाहिँ देशमा जहाँ चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर पूर्वाधार केही निर्माण नगरिकन खालि जमिन पनि राज्य सरकारले देखाइदिन्छ, घुमाउनु उहाँले ल्याउँछ अनि यहाँ जमिन लिनु भन्छ, लिने कुरामै उहाँहरूलाई चाहिँ युनिभर्सिटीको बिल पास गरेर युनिभर्सिटी खोल्नु दिँदैछ। र यो युनिभर्सिटिजहरूले केही हदसम्म हो हाम्रो लोकल इम्प्लोइमेन्ट जेनेरेट गरेको छ। हाम्रो धेरैजना पढेकोहरू बेरोजगार भएर बसिरहेको एसिस्टेन्ट प्रोफेसर्सहरू जब पाएको छ भने क्लरिकल जब्सहरू, नन टिचिङ फ्याकल्टिजहरू उहाँहरू कहीँ न कहीँ अपोइन्ट भएको छ। तर कतिमा हुँदैछ भने एसिस्टेन्ट प्रोफेसरहरू 30,000 रुपियाँमा उहाँले नोकरी गर्नु पर्दैछ। एकदमै युजिसीको नर्म्सभन्दा कहाँ कहाँ तल उहाँहरूले पैसा रुपियाँ पाउँदैछ। कि चाहिँ हाम्रोमा भएको ह्युमन रिसोर्स कि एकदम सस्तोमा यो युनिभर्सिटीले पाएको कारणले गर्दाखेरि सिक्किममा युनिभर्सिटी आउँदैछ कि त, कि चाहिँ यहाँनिर सरकारको अन्डर टेबल ठुलो धाँधली केही न केही चल्दैछ। र यो युनिभर्सिटिजहरू आउनु किन भन्दाखेरि यो युनिभर्सिटिजहरूमा बाहिरको ज्यादा आएको छैन। आज 30-35वटा युनिभर्सिटी सिक्किममा, हामी कति छ पपुलेसन, 6-7 लाख पपुलेसनमा यत्रो युनिभर्सिटीहरू बनिनु भनेको यो युनिभर्सिटी कसरी प्रफिट मेकिङ युनिभर्सिटी हुँदैछ? उहाँहरू त प्राइभेट युनिभर्सिटी, उहाँले पैसा रुपियाँ कमाउनु पर्छ, प्रफिट कमाउनु पर्छ। यत्रो करोडौँ रुपियाँ सिक्किममा इन्भेस्ट गरेर उहाँहरूको रिटर्न्स कसरी हुँदैछ त? यो एउटा शङ्काको विषय छ। त्यस कारणले गर्दाखेरि यो युनिभर्सिटी आयो, हामीले विरोध गरेको होइन युनिभर्सिटीको, तर जुन तरिकाले सिक्किममा युनिभर्सिटी भित्र आउँदैछ, यसले कहीँ न कहीँ शङ्का पैदा हुँदैछ। र देशले नै आज सिक्किमलाई फर्किएर हेर्दैछ, सिक्किममा ध्यान केन्द्रित भइसकेको छ। कसरी सिक्किममा यत्रो युनिभर्सिटी चल्दैछ, कसरी यो युनिभर्सिटी फिजिबल हुँदैछ? किनभने म पनि केही युनिभर्सिटीको, बाहिर स्टेटको युनिभर्सिटीको मालिकहरूसँग चिन्छु, उहाँसँग मेरो पनि अन्तर्क्रिया बातचितहरू हुन्छ। मैले युनिभर्सिटीसँग अघि चान्सलर, भाइस चान्सलरसँग, धेरैजनासँग मेरो स्टेटदेखि बाहिर युनिभर्सिटीसँग मेरो चिनाजाना छ। म उहाँहरूसँग सिक्किमको यो सन्दर्भमा बातचित गर्छु, उहाँहरू नै छक्कै पर्दैछ कि उहाँहरूकोमा स्टुडेन्टहरू 2000, 3000 हुँदाखेरि पनि त्यो युनिभर्सिटीलाई चाहिँ आज प्रफिट मेकिङ बनाउनु साह्रो पर्दैछ भन्दैछ। अझ धेरैवटा युनिभर्सिटी अन्य स्टेटहरूमा बन्द हुने स्थितिमा भइसकेको छ भने सिक्किममा 28-30वटा युनिभर्सिटी जुन तरिकाले चल्दैछ, यो शङ्का पैदा हुन्छ। र यसमा हामी खुसी मात्रै हुने कुरा होइन, तर यहाँनिर चाहिँ गलत धन्दाहरू युनिभर्सिटीको नाममा भयो भने चाहिँ भोलिको दिनमा सिक्किम बदनाम हुन्छ। सिक्किमको भोलि सर्टिफिकेटहरू, हाम्रो भाइ बहिनीले लिएको सर्टिफिकेटहरूको बाहिर जाँदाखेरि त्यसको कदर हुँदैन, सम्मान हुँदैन। जुन समय एउटा समय थियो कि केही राज्यको त्यहाँको सर्टिफिकेटहरूको भ्यालु नै हुन्थेन, किन त्यहाँ गलत धन्दाहरू हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यसमा हामी खालि क्षेत्रमा युनिभर्सिटी ल्याउन मात्रै विकास होइन, त्यसलाई मात्रै विकासको रूपमा नलिएर यसमा तहसम्म गएर युनिभर्सिटी, रेप्युटेड युनिभर्सिटी, राम्रो युनिभर्सिटी आयो भने हामीलाई फाइदा हुन्छ। जसरी मणिपाल युनिभर्सिटी आउँदाखेरि आज माझीटारमा ठुलो इकोनोमी त्यहाँ बिल्ड हुँदैछ। एउटा युनिभर्सिटीले ठुलो इकोनोमी बिल्ड गर्यो हगि, तर सबै युनिभर्सिटीले गर्दैन। सेन्ट्रल युनिभर्सिटी याङगाङमा गयो, याङगाङको एउटा इकोनोमी बिल्ड हुन्छ त्यहाँनिर। त्यो युनिभर्सिटीले शिक्षा त त्यहाँ दिन्छै दिन्छ, साथै इकोनोमी पनि बिल्ड हुन्छ। तर जुन तरिकाको युनिभर्सिटी सिक्किममा निर्माण हुँदैछ, यसले कहीँ न कहीँ सिक्किमलाई लङ टर्ममा गएर ठुलो नोक्सान हुनसक्छ। यसमा सबै सजग रहने, सबै सतर्क रहने, अनि क्षेत्र विधायकहरूले पनि तपाईँको क्षेत्रमा युनिभर्सिटी मुख्यमन्त्रीले पठाइदियो भनेर मात्रै खुसी होइन, त्यो युनिभर्सिटी कसले खोल्दैछ, त्यसको मालिकको उसको क्रेडिबिलिटी के छ, ब्याकग्राउन्ड के हो, उसले शिक्षाको क्षेत्रमा कति काम गरेको छ, हगि हाम्रो मान्छेको जमिन मात्रै लगिदिने हो कि भोलि साँच्चै राम्रो कामहरू भएर जाने, त्यसमा गहिरो यसमा अध्ययन गरेर, स्टडी गरेर राम्रो युनिभर्सिटीलाई क्षेत्रमा तपाईँले लानुहोस्, क्षेत्रवासीलाई फाइदै हुन्छ। तर गलत युनिभर्सिटी गयो भने हाम्रो प्यारेन्ट्सहरूको पैसा पनि जान्छ, त्यहाँ नानीहरू पढाउँछ, त्यहाँनिर पनि खतम, पैसा पनि खतम हुन्छ र देशलाई पनि हामीले ठुलो क्षति बनाउन सक्छौँ। हाम्रो क्वालिटीको एजुकेसन हाम्रो युनिभर्सिटीले दिनु सकेन भने चाहिँ यहाँबाट गएको लगेको डिग्रीहरूले, सर्टिफिकेटहरूले चाहिँ उहाँले एउटा देशमा क्वालिटीको हामीले ह्युमन रिसोर्स तयार गर्नु सकेनौँ भने हामीले देशलाई पनि गद्दार गर्दै गरेको हुन्छ, देशलाई पनि धोका दिइरहेको हुन्छ र यसमा गम्भीर हुनुपर्ने विषय छ। र अब यो युनिभर्सिटिजहरू किन सही युनिभर्सिटी ल्याएन होला, हामीलाई यसकारण लाग्छ कि सरकार शिक्षाप्रति चिन्तित छैन। उहाँ यो वर्तमान सरकार शिक्षा उहाँहरूको भाषणमा जे भनेर उहाँको भने तापनि उहाँको प्रायोरिटी होइन, शिक्षाको महत्त्व उहाँले बुझेकै छैन। त्यस कारणले गर्दाखेरि आज शिक्षा व्यवस्था सिक्किम सरकारको लथालिङ्गै छ है। जम्मै अब यहाँनिर टिचर, राम्रो प्रिन्सिपल्सहरूलाई, हेडमास्टर्सहरूलाई, टिचर्सहरूलाई उहाँले आफ्नो पार्टीमा सघाएकोलाई डेपुटेसनमा लाने, पार्टीमा नसघाउनेहरूलाई भिक्टिमाइज गर्ने कुराहरू निरन्तर चलिरहेको छ। उहाँहरूको कहीँ एउटा प्लान प्रोग्राम्सहरू ठिक छैन। केही दिन अगाडि मात्रै हगि मेरो गाउँ मल्लीडाँडा हो, यहाँनिर सिनियर सेकेन्डरी स्कुल छ गाउँमा र यो सिनियर सेकेन्डरी स्कुलको इनरोलमेन्ट अहिले करिबन 150देखि लिएर 60 जना छ। आर्ट्स सब्जेक्ट यहाँनिर छ, भोकेसनल एडुकेसनहरू चल्छ, तीनवटा भोकेसनल एडुकेसन छ जस्तो लाग्यो है। र अलरेडी 30वटा क्लासरुमहरू स्कुलमा छ, एक्जिस्टिङ 30वटा क्लासरुमहरू छ, बिल्डिङ बनिएको छ, 30वटा क्लासरुम मात्रै छ। र त्यो बनिएको बिल्डिङमा पनि वर्तमान सरकार आएर चार चार रुमको स्कुल बिल्डिङ स्याङ्सन गरिदियो। अनि त्यो चार रुमको स्कुल बिल्डिङ पनि फुल्ली युटिलाइजै भएको छैन, रुमहरू खाली बसिरहेको छ, किनभने इनरोलमेन्ट कम्ती छ अनि 30वटा त क्लासरुमै छ, ज्यादा भएर चाहिँ खाली बसिरहेको छ। भने केही दिन अगाडि मात्रै फेरि यही स्कुलमा करिबन 2 करोडको लागतमा 6वटा स्कुल रुम भएको स्कुल बिल्डिङ फेरि स्याङ्सन गरिदियो। जहाँनिर स्कुल बिल्डिङको जरुरत छैन, रुमको जरुरतै छैन, एक्सेस भइरहेको छ, त्यहाँनिर पनि करिबन 2 करोडमा स्याङ्सन गर्यो। भनेपछि म्यानेजमेन्ट कहाँ छ त? म्यानेजमेन्ट कहीँ पनि सरकारको छैन। आज 2 करोड रुपियाँ चाहिँ जहाँ आवश्यकतै छैन त्यहाँ खर्च गर्नुभन्दा चाहिँ त्यो 2 करोड पैसा सरकारले चाहिँ एउटा सरकारी होटल कहीँ राम्रो ठाउँमा बनाएको हो भने, होटल बनाएर एउटा अनइम्प्लोइडलाई यो होटल चलाउनु दिएको हो भने 15-20 जना त्यहाँ इम्प्लोइमेन्ट क्रिएट गर्थ्यो। त्यसले इकोनोमीलाई राम्रो हुन्थ्यो, एउटा अनइम्प्लोइडको रोजगार उसले पाउँथ्यो हगि। तर हौ यस्तो कुरोमा चाहिँ सरकारको प्लानिङ नभएर चाहिँ खालि स्कुललाई हामी शिक्षामा ध्यान दिँदैछौँ, प्रायोरिटी दिँदैछौँ भनेर जहाँ क्लासरुमको जरुरत छैन त्यहाँ स्याङ्सन गर्दैछ। कि त उहाँहरूको आफ्नो कार्यकर्तालाई काम धन्दा दिनु नसकेर काम दिनुको लागि यो गरिएको, के गरेको हामी बुझिरहेकै छैनौँ। र यस्तो तरिकाले सिक्किममा धेरैवटा जग्गामा यो तरिकाले कामहरू हुँदैछ भने शिक्षाप्रति कहाँ सरकारको प्रायोरिटी छ है, सरकारले कहाँ प्राथमिकता दिएको छ? प्लानिङै छैन हगि। त्यसको मतलब डिपार्टमेन्टको अफिसर्सको कहीँ कुरा सुनिँदैन। यो सरकार त कार्यकर्ताले जे भने त्यसमा चल्छ। डिपार्टमेन्टको प्लानिङ गर्ने हगि, प्रत्येक डिस्ट्रिक्टमा आज एजुकेसन अफिसर राखेको छ, CEO, chief education officer CEO बनाएर राखेको छ। एजुकेसन अफिसर्सको एडभाइसहरू कहीँ लिँदैन हगि। आज प्रत्येक ब्लक वाइजमा उहाँहरूको एसिस्टेन्ट डिरेक्टर राखेको छ। एडीको एसिस्टेन्ट डिरेक्टरको कुरा यहाँ कहीँ सुनिनेवाला छैन। त्यस कारणले गर्दाखेरि चाहिँ शिक्षा व्यवस्था लथालिङ्गै जसले जुन चाहिँ सरकारले बनायो उहाँहरूले चाहिँ 30वटा युनिभर्सिटी ल्याउँदाखेरि चाहिँ होइन हाम्रो सरकार हाम्रो पार्टीले चाहिँ यो शिक्षाको महत्त्व बुझेर युनिभर्सिटी ल्यायो भनेर चाहिँ यो सोच्नु यो चाहिँ त्यसरी एक्सप्लेन गर्न चाहिँ यो व्यर्थ हो। त्यस कारणले गर्दाखेरि यो युनिभर्सिटी मल्लीको लागि आयो, मल्लीवासीलाई बधाई छ, शुभकामना छ। तर हगि के देशलाई फाइदा हुने कुराहरू हुँदैछ के? आज देशलाई फाइदा हुँदाखेरि मात्रै हामीलाई पनि फाइदा हुँदै जाने कुरा हो र देशलाई नोक्सान हुने कामहरू हामीले गर्यो, हाम्रोबाट भयो भने त्यो चाहिँ हामीलाई पनि बादमा गएर नोक्सान हुन्छ र आउँदो दिनहरूमा यो थाहा पाउँदै जान्छ। तर सिक्किमभरि आज चलेको युनिभर्सिटिजहरू केही युनिभर्सिटी छाडेर हगि सबै त्यही क्याटेगोरीमा आउँछ भन्नु सकिँदैन र तर अधिकांश युनिभर्सिटिजहरूको इन्टेन्सन उहाँको सही छ जस्तो हामीलाई लागेको छैन, किनभने रातारात बनिएको ट्रस्टहरूले सिक्किममा युनिभर्सिटी बनाउँदैछ। उहाँहरूको इन्डियामा कुनै पनि ठाउँमा युनिभर्सिटी छैन। आज पुष्पदेवी मेमोरियल ट्रस्टले राजस्थानमा युनिभर्सिटी किन बनाएन? राजस्थान सरकारले उहाँलाई किन अफर दिएन? राजस्थान सरकारले उहाँहरूको कुरा किन सुनेन र आज सिक्किम सरकारले किन सुन्दैछ? यो कुरामा विशेष सबले ध्यान दिनुपर्ने कुराहरू छ। यो यहाँलाई जानकारी गराएँ। अनि अर्को कुरा आज 6 जुलाई आजको दिन चाहिँ दलाई लामाको पनि बर्थडे हो भने अर्को बर्थडे चाहिँ आज डाक्टर श्यामा प्रसाद मुखर्जीको पनि हो। र डाक्टर श्यामा प्रसाद मुखर्जी सबभन्दा सजिलोसँग चिनिने भनेको चाहिँ बीजेपी पार्टी, भारतीय जनता पार्टी बनिनुभन्दा अगाडि भारतीय जनसङ्घ भनेर एउटा पोलिटिकल पार्टी थियो अघि, त्यो पार्टीको फाउन्डर चाहिँ डाक्टर श्यामा प्रसाद मुखर्जी हुनुहुन्थ्यो। र डाक्टर श्यामा प्रसाद मुखर्जीले बनाउनु भएको पार्टी नै बादमा गएर बीजेपी भएको हो र बीजेपीको आइडियोलोजिकल फाउन्डेसन दिने व्यक्ति चाहिँ उहाँ चाहिँ डाक्टर श्यामा प्रसाद मुखर्जी हो। र उहाँको यो साल चाहिँ 125 वर्ष पुग्दैछ उहाँको जन्म जयन्ती। र यो 125 साल पुगेको अवसरमा चाहिँ मिनिस्ट्री अफ कल्चरले, भारत सरकारले चाहिँ वर्षव्यापी यो कार्यक्रमहरू गर्दैछ। अनि यो पहिलोचोटि सिक्किम सरकारले पनि अधिसूचना सर्कुलर जारी गरेर आज गान्तोकमा भव्य रूपमा डाक्टर श्यामा प्रसाद मुखर्जीको जन्म जयन्ती मनाउँदैछ। र कसैको जन्म जयन्ती मनाउनु जब उहाँहरू पार्ट अफ एनडिए हो, एनडिए आफै आफूलाई एनडिएको पार्ट हो भनेर उहाँले भन्नुहुन्छ, हो पनि, प्रधानमन्त्रीले पनि घोषणा गर्नुभएछ। र उहाँले अब एनडिए गभर्मेन्टले लिएको डिसिजनलाई उहाँहरूले इम्प्लिमेन्ट गर्नुपर्छ, मान्नुपर्छ, यो स्वाभाविक कुरा उहाँहरूले मनाउनु हुँदैछ। र डाक्टर श्यामा प्रसाद मुखर्जी पहिला उहाँ कङ्ग्रेसमा हुनुहुन्थ्यो। कङ्ग्रेस आइडियोलोजिकल डिफरेन्सेस नेहरूसँग आउँदाखेरि उहाँले छोड्नुभयो। नेहरू सरकारमा प्रधानमन्त्री हुँदा उहाँ त्यस समय मन्त्री पनि हुनुहुन्थ्यो र मन्त्री परिषद उहाँले त्यागेर उहाँ हिन्दू महासभाको प्रेसिडेन्ट पनि हुनुभयो। बादमा आएर आफ्नो पार्टी बनाउनु भयो, जुन चाहिँ पार्टी बादमा गएर बीजेपी बन्यो। र उहाँको मृत्यु 1953 सालमा भएको थियो। र उहाँ चाहिँ किन चिनिन्छ आज उहाँलाई मान्छ भने चाहिँ उहाँले 370 धारा, जम्मू काश्मीरको धारालाई कट्टर तरिकाले विरोध गर्नुभएको थियो। अनि उहाँको एउटा नारा थियो कि वान नेसन वान कन्स्टिट्युसन, एक राष्ट्र एउटा संविधान हुनुपर्छ र एउटा झन्डा हुनुपर्छ भन्ने उहाँको थियो। र उहाँले चाहिँ कङ्ग्रेससँग पनि 370कै कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ जम्मू काश्मीरको स्पेसल स्टेटस छ, त्यो स्पेसल स्टेटस पाउनु हुँदैन, हट्नुपर्छ भन्ने उहाँको अभियान थियो। र त्यसैको लागि उहाँ जम्मू काश्मीरमा जाँदाखेरि जम्मू काश्मीरमा उहाँको मृत्यु भयो र उहाँको यङ एजमा है 52 सालको उमेरमा उहाँको मृत्यु भएको थियो र 1953 सालमा उहाँ मृत्यु भयो। त्यस कारणले गर्दाखेरि अहिले पनि है भारतीय जनता पार्टीले वान नेसन वान कन्स्टिट्युसनको कुराहरू गर्दाखेरि चाहिँ त्यो विचारधारा चाहिँ डाक्टर श्यामा प्रसाद मुखर्जीको उहाँले दिनुभएको एउटा विचार हो, जसलाई आज देशले भारतीय जनता पार्टीले त्यो कुरालाई मानेर हिँड्छ। र उहाँको यो विचारलाई नै सम्मान गर्दै होला आज एसकेएम सरकारले गान्तोकमा अफिसियल तरिकाले उहाँले डाक्टर श्यामा प्रसाद मुखर्जीको जन्म जयन्ती मनाउँदैछ। र यो जन्म जयन्ती मैले भने पार्ट अफ एनडिए उहाँले मनाउँछ। उहाँले तल दिल्लीलाई खुसी पार्नु यो गर्नै पर्ने स्थिति सिक्किममा छ, किनभने यही तरिकाले नै खुसी पार्दाखेरि अलिकति बजेट आउँछ कि राम्रो आउँछ कि पैसा रुपियाँ आयो भने केही कुरो गर्न सकिन्छ कि भन्ने आशामै सरकार रहिरहेको हामी देख्छौँ। तर एउटा रिजनल पोलिटिकल पार्टी हो एसकेएम पार्टी भनेको। उहाँहरू एनडिएमा गएर तल नेसनल लेभलमा उहाँहरूको पार्टनर छ, तर स्टेटमा त उहाँहरूको एनडिएको गभर्मेन्ट छ जस्तो कहीँ पनि देखिँदैन। किनभने स्टेट बीजेपी युनिटले त एसकेएमलाई हरेक कुरामा विरोधै गरिरहेको देख्छौँ हगि। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा रिजनल पोलिटिकल पार्टिजले रिजनल सेन्टिमेन्ट्सलाई हगि हाम्रो क्षेत्रीय हाम्रो पहिचान छ, क्षेत्रीय हाम्रो चुनौती च्यालेन्जेसहरू छ, त्यसलाई क्षेत्रीय हाम्रो विचारहरू प्यान इन्डिया हुनु सक्दैन हगि। हामीले रिजनल पोलिटिकल पार्टिज किन बनाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो रिजनल पार्टी चाहिँ प्यान इन्डिया सबैतिर एकै खालको नियम हुनुपर्छ सबतिर भन्ने खालको सोच राख्दैनौँ। हाम्रो स्पेसल स्टेटस जुन चाहिँ छ सधैँभरि कायम हुनुपर्छ हगि। हाम्रो जुन चाहिँ क्षेत्रीयवाद छ त्यसलाई हामी बचाइराख्नको निम्ति नै रिजनल पोलिटिकल पार्टिजहरूको निर्माण हुन्छ। र एसकेएम पार्टी आफै आफ पनि एउटा रिजनल पोलिटिकल पार्टी भएको कारणले गर्दाखेरि उहाँहरूले यो रिजनलिजम जुन चाहिँ छ हगि त्यहाँ त्यो कुरालाई प्रोटेक्ट गर्नुमा उहाँहरूको ध्यान हुनुपर्ने जस्तो लाग्छ। तर उहाँहरू अहिले जुन तरिकाले हौ यस्तो मुद्दाहरूमा हगि उहाँहरू बग्दैछ है, उहाँहरू त्यतातिर जाँदैछ भने चाहिँ उहाँहरू के चाहिँ चाहन्छ हगि, उहाँहरूको सिद्धान्त के हो, पोलिसी के हो, कहीँ नै बुझ्नु सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि यो मैले यसकारण कुरा राखेको आज उठाएको कि सरकारले गर्नु चाहिँ के खोज्दैछ भन्ने कुराहरू हगि। एकपट्टि हामी रिजनल सेन्टिमेन्ट्सको कुराहरू गर्छौँ हगि, एकपट्टि हामी जसको आइडियोलोजी विचारधारा वान नेसन वान कन्स्टिट्युसन हगि यो रिजनल फिलिङ्सलाई त्यति मान्दैन हगि, उहाँहरूको विचारधारालाई नै सम्मान गरेर अफिसियल कार्यक्रमै बनाएर फेरि आयोजना गर्नु, अब यो उहाँहरूको सोच हो, उहाँहरूको विचार हो कि, तर अब कन्ट्राडिक्ट कहीँ न कहीँ गर्छ। र अब यसमा अब सरकारले यो वर्षव्यापी यो केन्द्र सरकारले भनेको जस्तो डाक्टर श्यामा प्रसाद मुखर्जीको जन्म जयन्तीलाई पालन गर्ने हो कि एक दिनै मात्रै हो त्यो थाहा छैन हगि, तर उहाँहरूले यसरी कार्यक्रम गर्दैछ। र यो गर्दाखेरि त झन् भव्यताको साथमा त बीजेपीले गर्नुपर्ने हगि। यो कार्यक्रममा उहाँहरूले एनडिएको सरकार भएर आज बीजेपीको लिडर्सलाई इन्भल्भ गर्छ गर्दैन हगि, उहाँहरू कस्तो छ के छ त्यो जब समय बित्दै जान्छ हामी थाहा पाउँदै जान्छौँ। तर अब यस्तो स्थिति अहिले सिक्किममा छ र यो मैले कुरा राखेँ। र अर्को कुराहरू चाहिँ सरकारले अहिलेसम्म पनि सबैलाई रेगुलरको अर्डर्सहरू दिइ नसकेको हामीले जानकारी पाएको छौँ। अझै पनि धेरैजना सरकारी कर्मचारीहरूलाई चाहिँ एमएलए को रिकमेन्डेसन ल्याउनु भनेर उहाँहरूले अर्डर नदिएको हामी थाहा पाएको छौँ। जबकि अगस्त महिनादेखि सरकारले ढाँटेर सत्ता हासिल गर्यो अनि आउने बित्तिकै उहाँको पहिला दिएको मेमोरेन्डम जम्मै क्यान्सल गरेर चाहिँ एकदम इक्वेल गर्ने, सबलाई बराबरी गर्ने भनेर उहाँहरूले चाहिँ फेरि नयाँ मेमोरेन्डम इस्यु गर्ने र अगस्त यो 2026 देखि या यो 25 देखि चाहिँ अगस्त महिनादेखि चाहिँ उहाँहरूले त्यो नयाँ रेगुलर भएको तलब चाहिँ पाउँछ भनेर घोषणा गरेको छ। तर आज जुलाईको पनि एक हप्ता बित्दैछ, एक हप्ता बितिसक्दा पनि सबैले अहिलेसम्म पनि उहाँले रेगुलरको अर्डर दिएको छैन र रेगुलरको अर्डर नदिनु कहीँ न कहीँ शङ्का पैदा हुन्छ कि अगस्तदेखि फेरि स्यालेरी नदिनुलाई फेरि इक्वेल गर्ने, कतिले अर्डरै लगेन भने अझै समय टार्नको लागि गरेको होइन कि भन्ने हामीलाई शङ्का भइरहेको छ। र अहिले पनि हामी सुन्दैछौँ धेरैजनालाई एमएलएले भन्दैछ रिकमेन्डेसन दिँदिनँ अपोजिसन पार्टीको है, तपाईँ त अपोजिसन पार्टीको भनेर दिइरहेको छैन र त्यस्तो कहीँ पनि तपाईँलाई दग्दी दिइरहेको छ, दुःख दिएको छ भने कृपया हामीसँग त्यो तपाईँ सन्देश दिनुहोस्। हामी कुन चाहिँ अफिसरले, कुन चाहिँ अफिसमा, कुन चाहिँ सेक्रेटरीले, कुन चाहिँ विभागको सेक्रेटरीले यसो गर्दैछ, हामी स्वयं अफिस गएर तपाईँलाई न्याय दिने काम गर्छौँ। किनभने तपाईँ सरकारी कर्मचारी, गभर्मेन्ट इम्प्लोइ हो, तपाईँले पोलिटिक्स गरेको छैन। सरकारी कर्मचारीले कहीँ पनि पोलिटिकल पार्टीको मिटिङ ओपन हिँडेको छ भने केवल एसकेएम पार्टीको हिँडेको छ। एसकेएम पार्टीको कुनै पनि पोलिटिकल पार्टीको झन्डा लगाएको गाडीमा चढेको छैन, एसकेएम पार्टीको झन्डा लगाएको गाडीमा चढेको छ। अन्य पोलिटिकल पार्टीको तपाईँ चढेको पनि छैन, हिँडेको पनि छैन। तर आज जुन चाहिँ आज अपोजिसन पार्टीमा उहाँको परिवारले भोट हाल्यो भने जुन तरिकाले तपाईँले भिक्टिमाइज गर्ने कोसिस गर्दैछ र यो चाहिँ यो गलत हो र यसको खिलाफमा हामी छौँ र हामी तपाईँलाई न्याय दिनको लागि कुनै पनि हदसम्म हामी जान्छौँ र तपाईँलाई अन्याय इन्जस्टिस भइरहेको छ, तपाईँलाई अझै पनि न्याय पाएको छैन भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो कहीँ पनि लिडर्सहरूलाई, सिटिजन एक्सन पार्टी लिडर्सहरूलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई न्याय दिनेछौँ। यो तपाईँलाई म जानकारी गराउन चाहन्छु। अनि सरकार के को लागि हगि, सरकार किन बनायो संसारमा भन्दाखेरि चाहिँ हाम्रो नेचुरल राइट्सहरू, हाम्रो अधिकारहरूलाई चाहिँ सुरक्षा गर्नुको लागि सरकार बनाएको। अनि जब यो हाम्रो नेचुरल राइट्सहरू, हाम्रो अधिकारहरूको खिलाफमा सरकार जान्छ, हाम्रो सुरक्षा गर्दैन भने त्यस समय जनता चाहिँ सरकार विरोधमा खडा हुनुपर्छ भनेर चाहिँ फिलोसफर दार्शनिक जोन लक्सले भनेको छ हगि। त्यस कारणले गर्दाखेरि चाहिँ आज सरकारले चाहिँ यदि तपाईँलाई न्याय दिँदैन, तपाईँले जुन चाहिँ नेचुरल राइट्स छ त्यसको पनि सरकारले सुरक्षा गर्दैन भने त्यति बेला सरकारको विरुद्धमा हामी जनता जानै पर्छ, उभ्नै पर्छ। र अब सरकारले पनि राजनीतिकरण हरेक कुरालाई नगरेर जसलाई न्याय दिनुपर्छ न्याय दिनुपर्छ, जस्टिस दिनुपर्छ भन्ने चाहिँ उहाँले जस्टिस दिनुपर्छ। र अहिलेसम्म पनि पोलिटिकलाइज गर्नु, हरेक कुरामा बिमारीलाई पनि पोलिटिकलाइज गर्नु, सरकारी कर्मचारीलाई पनि पोलिटिकलाइज गर्नु, यो चाहिँ एकदम अनुचित काम वर्तमान सरकारबाट भइरहेको छ र यसलाई तुरुन्तै रोक्नुपर्छ। र यसमा जनताले पनि आफ्नो न्यायको लागि, जस्टिसको लागि तपाईँहरू पनि अगाडि आउनुपर्छ भन्ने तपाईँलाई सबलाई आह्वान गर्दै आज तपाईँहरूले यसरी मेरो कुरा सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र अहिले यहाँ पनि कुरा आएको छ कि आँगनबाडी वर्करको 4 महिनादेखि स्यालेरी पाएको छैन भन्ने कुराहरू यहाँनिर कमेन्टमा आएको रहेछ। र मैले पनि सुन्दै थिएँ आँगनबाडीको अहिलेसम्म तलब पाएको छैन। उहाँलाई रेगुलरको अर्डर हातमा थमाएर चाहिँ पहिला पाउँदै गरेको तलब पनि उहाँहरूको रोकिएको छ। यो के अब कस्तो मिराकल सिक्किममा भइरहेको छ, अचम्मै छ। अझ तलब बिना 4-4 महिना तलब बिना आँगनबाडी वर्कर्स घर कसरी चल्दै होला? अस्ति मुख्यमन्त्रीले त भन्दै होइन, एकजना उहाँको एकदम, उहाँको त हरेक कुराहरू चाहिँ मुख्यमन्त्रीको प्रिसेट हुन्छ है, जनताको लागि मन जित्नु चाहिँ कुन तरिकाले सेट गर्नुपर्ने उहाँले माइन्ड बनाएर आएर क्यामेरा अगाडि सेट गरेर जनताको मन जित्ने, इमोसनल ब्ल्याकमेल जनतालाई गर्ने उहाँको राम्रो त्यो अहिलेदेखि मात्रै, उहाँ पहिला मन्त्री हुँदादेखिको यो चाहिँ उहाँको एउटा राम्रो के अभिनय गर्नु सक्छ मुख्यमन्त्रीले अघि उहाँले राम्रो अभिनय गर्छ र जनताको मन त्यसरी नै जितेर अहिलेसम्म रेकर्ड हेऱ्यो भने चाहिँ उहाँले हाइएस्ट भोट मार्जिनले जितेको अघि च्याखुङमा पहिला विधायक हुँदाखेरि बहुत त्यहाँनिर गरेको र उहाँ यसरी नै हो। लङ टर्म उहाँको कुनै पनि छैन अघि, लङ टर्म उहाँकोमा त्यो भिजन स्ट्राटेजी केही पनि छैन, यही तरिकाले गर्दै गर्छ। र त्यसरी नै आज अस्ति उहाँले भन्दै थियो एकजना ड्राइभर, फरेस्ट डिपार्टमेन्टको ड्राइभरको स्यालेरी नपाउँदा धेरै त्यहाँनिर उहाँले गर्दै थियो अघि, त्यहाँनिर उहाँले अब धेरै एक्टिङहरू गर्दै थियो भने आज आँगनबाडी वर्करले हजारौँ जनाले तलब नपाएको त झन् उहाँलाई त जानकारी छ।
एकजनाको हिजो ड्राइभरको थाहा पाएन मुख्यमन्त्रीले भन्ने कुरा छ भने अझ हजारौँजनाको यदि साँच्चै नै आँगनवाडी वर्करले 4 महिनादेखि तलब पाएको छैन भने यो चाहिँ दुःखदायी कुरा हो। यो चाहिँ अब सरकारको हालत ठिक छैन भन्ने कुरा चाहिँ एउटा स्पष्ट भइरहेको छ र सरकारले चाँडै नै आँगनवाडी वर्कर्सको तलबलाई रिलिज गरेर उहाँलाई वितरण गरेर अगस्त महिनादेखि जुन चाहिँ वचन छ सरकारको, अघि रेगुलर अर्डर पाए पछाडि उहाँले रेगुलरको तलब पाउने, सबै टेम्पोररी इम्प्लोइ जसको रेगुलर भएको छ उहाँले अगस्त महिनादेखि तलब पाओस् र आउँदो महिना सबै सिक्किममा 30-40 हजार टेम्पोररी इम्प्लोइहरूको घर परिवारमा हाँसो आओस्, अघि उहाँको सुख आओस्, शान्ति आओस्, उहाँको आर्थिक रूपमा जुन चाहिँ उहाँलाई दबाव छ, प्रेसर छ, त्यसबाट अलिकति भए पनि उहाँले राहत पाउन सकोस् र राहत पाउने महिना अगस्त महिना बनोस् भन्ने हाम्रो चाहना छ र यो चाहना सरकारले पुरा गर्छ होला भन्ने आशा पनि राखेको छौँ। यतिभन्दा अर्को हप्ता विभिन्न मुद्दा विभिन्न विषयमा फेरि कुराहरू राख्नेछु र नेक्स्ट विकदेखि तपाईँहरूको क्वेसन्सहरू जुन चाहिँ छ म अन्तिमको 10 मिनटमा तपाईँको क्वेसन्सहरूलाई लिएर यसमा पनि म चर्चाहरू गर्नेछु र आज समय भइसकेको छ, 1 घन्टा ज्यादा पनि भइसक्यो र आज मैले तपाईँको क्वेसन्सहरूलाई आन्सर गर्ने म अवसर मिलेन, तर अर्को हप्तादेखि म अवश्य पनि तपाईँहरूको क्वेसन आन्सर गर्नेछु। यति भन्दै यहाँहरूसँग म आजको निम्ति बिदा लिन चाहन्छु। धन्यवाद।